नियमै हो। रक्सी के हो? साधारणतया अन्न फलफुललाई मर्चा इस्ट हालेर फर्मेन्ट कुहाउने गरिन्छ। फर्मेन्ट भएको अन्न वा फलफुललाई उमाल्दा निस्केको बाफ नै माथिपट्टि राखिएको चिसो पानीको भाँडाको सम्पर्कमा आएपछि बनेको डिस्टिलेसन प्रक्रियाबाट बनेको तरल पदार्थ नै रक्सी हो। यसरी बनेको तरल पदार्थ भाँडोको आकारले गर्दा थोपा थोपा बाफ पनि एकमुष्ट तरलको रूपमा अर्को भाँडामा जम्मा हुन्छ र तयारी हुन्छ रक्सी। चिसो पानी जतिपल्ट हालियो त्यति नै पानी रक्सी तयार हुन्छ, अर्थात् 3 पटक चिसो पानी फेरियो भने 3 पानी, जुन रक्सी कडा अर्थात् धेरै प्रतिशत अल्कोहल हुन्छ। त्यस्तै 4, 5, 6, 7 हुँदै गएपछि रक्सी मलिन हुँदै जान्छ, अर्थात् कम प्रतिशत अल्कोहल। यो हो नेपालमा घरमै तयार गरिने तरिका। देशकै डिस्टिलरी तथा विदेशी डिस्टिलरीमा यस्तै प्रक्रिया भए पनि गुणस्तरीय तरिकाले एउटै मापदण्डमा रक्सी तयार पारिने विश्वास गरिन्छ। तर रक्सी रक्सी नै हो, यसमा अल्कोहल नै हुन्छ। भिन्नता भनेकै निश्चित प्रतिशत अल्कोहल मात्र हो। भिन्न भिन्न अन्न फलफुल, फरक प्रतिशत, डिस्टिलेसन प्रक्रिया, थप स्वाद, स्टोरेज आदिले विभिन्न किसिमका अल्कोहल ड्रिङ्क्स तयार हुन्छ, जस्तै beer, wine, whisky, brandy, vodka, gin, cognac आदि। रक्सीले के गर्छ? रक्सी खाइसकेपछि आमाशय हुँदै आन्द्रामा पुग्छ, जहाँबाट यसको अवशोषण भएर रगतमा पुग्छ। रगतबाट सिधै कलेजोमा पुग्छ र पाचन प्रक्रिया सुरु हुन्छ। अल्कोहल डिहाइड्रोजनेसन भन्ने पाचन रसको मद्दतबाट रक्सीको पाचन भई शरीरका विभिन्न अङ्गहरूमा पुग्छ। थोरै रक्सीको मात्राले खासै नराम्रो असर नपुर्याउन सक्छ, तर रक्सीको मात्रा शरीरमा बढ्न थालेपछि शरीरका विभिन्न भागमा असर पुर्याउन थाल्छ। स्नायु प्रणालीमा असर पर्छ र झुमझुम भएको महसुस हुन थाल्छ। यही झुमझुम हुनेलाई कतिले आनन्द मान्न पनि सक्छन्। बिस्तारै आत्मविश्वास बढेको महसुस हुने भएकाले धेरै बोल्ने हुन्छ। अरू बेला बोल्न हिचकिचाउने व्यक्ति पनि बोल्न थाल्ने हुन्छ। सन्तुलित व्यवहारका लागि आवश्यक पर्ने निर्णय क्षमतामा पनि असर गर्ने हुँदा अलि धेरै बोल्ने हुन्छ र आत्मविश्वासका साथ अरू बेला नभनिने कुरा पनि निस्किन्छन्। आत्मविश्वास बढे तापनि निर्णय क्षमतामा कमजोर हुने हुनाले हिँडाइ, गराइ, बोलाइमा लडखडाहट हुन्छ। अत रक्सी खाएको मान्छे हिँड्दा बाटै मेरै हो जसरी हिँडेको देखिन्छ। त्यस्तै मोटरसाइकल मोटर चलाउँदा दुर्घटना हुने सम्भावना निकै बढ्छ। मात्रा बढ्दै गएपछि स्नायु प्रणालीमा यस्तो असर पर्छ कि के गरे नगरेको थाहा पाउँदैन, बोलेको चाल पाउँदैन, बान्ता हुन सक्छ, बेहोस नै हुन सक्छ। त्यस्तै निरन्तर रक्सी खाइराख्यो भने शरीरका विभिन्न अङ्गमा असर पर्न जान्छ। रक्सीको पाचन प्रक्रिया नै कलेजोमा हुने हुनाले नियमित धेरै रक्सीको पाचन गर्नुपर्दा कलेजो नै बिग्रन सक्छ। कलेजो बिग्रदै गएपछि पेटमा पानी भरिन थाल्छ। कलेजो बिग्रेपछि खानेकुराको पनि उचित पाचन नहुने भएकाले शरीरलाई आवश्यक पोषण तत्त्व न्यून हुने तथा हानिकारक तत्त्व बढ्ने हुनाले विभिन्न नराम्रा असर देखा पर्न थाल्छन्। अन्ततोगत्वा निरन्तर धेरै रक्सी सेवनले मृत्यु पनि हुन सक्छ। रक्सीले कलेजो बिग्रेका मान्छे धेरै भेटिन्छन्। हालैको विभिन्न अध्ययन अनुसन्धानको बृहत विश्लेषणबाट प्राप्त निचोड अनुसार रक्सीको न्यून मात्रा पनि शरीरका लागि स्वस्थ नभएको पाइएको छ। रक्सी सेवन क्षयरोग, क्यान्सर, कुपोषण जस्ता अनेक समस्यासँग प्रत्यक्ष जोडिएको पाइन्छ। रक्सीको नकारात्मक असर शरीरमा बाहेक परिवार, समाज, अर्थ र व्यवसायमा पनि उत्तिकै पर्न जान्छ। ती परिस्थितिहरू त्यसैका उदाहरण हुन्। रक्सीकै लतले गर्दा व्यवसाय गुमाउनु पर्ने, पारिवारिक विखण्डन भोग्नुपर्ने, आय आर्जन न्यून हुँदै जाने, कामको दक्षतामा कमी हुने पनि प्रशस्तै छन्। रक्सी खाने बानी परेपछि नियमित नभई नहुने हुन सक्छ। नियमित नभई नहुने व्यक्तिले दिनको 20 रुपियाँको होस् वा 2000 रुपियाँको नखाई छाड्दैन। 200 रुपियाँ नै भए पनि दिनमा रक्सीमा खर्च हुने भयो भने महिनामा 6000 रुपियाँ खर्च हुन पुग्छ। महिनाको 6000 भनेको सानो पैसा पक्कै होइन। न यसले शरीरलाई आवश्यक पोषण दिन्छ, न यसले आर्थिक रूपमा व्यक्तिगत वा पारिवारिक टेवा नै पुर्याउँछ। हल्का व्यक्तिगत रमाइलोले दूरगामी असर नै पुर्याउने भएपछि यसको लतबाट छुटकारा नै पाउनु उचित होइन र? महिनामा 6000ले व्यक्तिगत वा पारिवारिक खुसीहरू धेरै ल्याउन सक्छ। 6000ले बच्चाहरूको स्कुल फी तिर्न पुग्ला वा परिवारलाई कतै घुमाउन पुग्ला वा घरको कुनै सामान किन्न पुग्ला वा आफ्नै व्यावसायिक दक्षता बढ्ने काममा लगानी गर्न पुग्ला आदि इत्यादि आवश्यकता अनुसारको काम तर्ला। तर दैनिक रक्सी खाने बेलामा यसको हेक्का सायदै रहला। कसै कसैले मनमनमा यो पनि लिन सक्छन् कि म आफ्नो पैसाले रक्सी नै खान्न, तर यो चाहिँ पक्कै हो कि त्यो रक्सीको पैसा कसैले तिरेको छ, त्यो पैसा तिर्नेले अवश्य पनि सित्तैमा खुवाउँदैन होला, एकाध पटक सित्तैमा, तर नियमित त पक्कै पनि होइन। झन् रक्सीको मेजबानी त विशेष कामका लागि पनि हुन सक्छ। विवाह समारोह, भोजभतेर अलि फरक हो, तर कतिपयलाई भोजभतेर आयोजना गर्दा रक्सी राख्नुपर्ने बाध्यता पनि सामाजिक कारण हुन जान्छ। तसर्थ सकभर नखाएकै राम्रो। यतिका गन्थनपछि तपाईँ नखाने निर्णयमै पुग्नुभयो भने मनमनै सोच्दै गर्नुभएको होला, छोड्ने चाहिँ कसरी त? छोड्ने तरिका सजिलो छ। आफ्नो पैसाले खानुभएको छ भने पैसाको महत्त्व बुझ्नुहोस्। रक्सी किन्नुभन्दा पहिला यति पैसाले के मेरो परिवारको लागि खुसी किन्न सक्छु? तपाईँको रक्सी खर्चले रोग त किन्दै हुनुहुन्न? मैले खाएँ भने परिवारले के खाने? सायद मन फर्किन्छ, भो रक्सी किन्दिनँ। साथीभाइ, भोजभतेर, बिदा, परिवार, जमघट आदि छ भने यो कठिन हुन सक्छ, तर आत्मविश्वास बलियो बनाएर सोच्नुहोस् कि केही फाइदा नहुने, बेसी सेवनले हानिकारक हुने रक्सी एकछिनको स्वादका लागि म किन लिउँ? नलिउँ भनी दृढ निश्चय गर्नुहोस्। एकछिन साथीभाइहरूको करकप पर्ला, तर नखाने भएपछि कसैले कर गर्नेवाला पनि छैन। अरूले विशेष अनुरोध गरेको छ भने फाइदा बेफाइदाबारे एकपटक फेरि सोच्नुहोस्। जब बेफाइदा धेरै दिमागमा आउँछ, सायद खाने इच्छा त्यसै बिलाएर जाला। खान दिनेले केही तपाईँले नसक्ने सहयोग त मागेको छैन। तपाईँको रक्सीको तलतलको फाइदा लिन लाग्या त होइन। छोडेकाहरूसँग एकपटक कुराकानी गर्नुहोस्, सायद कुरा मिली पो हाल्छ कि। यो ध्रुव सत्य हो कि मान्छेले जे पनि निर्णय गर्न सक्छ। यो जाबो रक्सी त्याग्ने निर्णय त के नै ठुलो भएर। गर्नुहोस् निर्णय आज नै। यसबाट के फाइदा पुग्छ? तपाईँको परिवारमा छोराछोरी, पति पत्नी, आमा बुवा अत्यन्तै खुसी हुनेछन्। तपाईँको आत्मविश्वास थाहा पाउने गरेर बढ्नेछ। तपाईँको आर्थिक अवस्था थोरै भए पनि फेरिनेछ। तपाईँका रक्सी खाने साथीहरू केही समयका लागि टाढिन सक्नेछन्, तर पछि तपाईँलाई नै पछ्याउनेछन्। तपाईँलाई सजिलै अरूले अनावश्यक उपयोग गर्ने छैनन्। सबैभन्दा ठुलो कुरा रक्सीसँग सम्बन्धित अस्वस्थ एवं हानिकारक असरबाट बच्नुहुनेछ र रक्सीजन्य रोगबाट पीडित हुनुपर्ने छैन। अझै पनि दुविधामा हुनुहुन्छ भने यहाँकै इच्छा।